नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कबिना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली राजनीतिमा स्थापित विदेशी षड्यन्त्र चलखेल भन्ने शब्द हटाउनु पर्ने चुनौती। नेपाली नागरिकको निर्णय क्षमतामाथि अनावश्यक शङ्का उपशङ्का घातक हुन सक्ने।
निर्वाचन पर्यवेक्षण संस्थाहरूले औल्याए प्रतिनिधि सभाको चुनावमा निर्वाचन आयोगका विभिन्न कमजोरीहरू। आचार संहिता उल्लङ्घनका घटनामा कार्यान्वयन कमजोर रहेको निष्कर्ष।
भारतबाट किन्ने विद्युतको नयाँ दर निर्धारण, 1.5% वृद्धि। 6 वर्षमा बसेको नेपाल भारत विद्युत आदान प्रदान समितिको पहिलो बैठकले ऊर्जा सहकार्य सुदृढ बनाउने अपेक्षा।
पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा। उद्योगहरूले तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्ने, आयल निगमलाई मात्र बिक्री गर्न पाउने।
गैर आवासीय नेपाली एनआरएनलाई ढुक्क भएर नेपालमा लगानी गर्न निजी क्षेत्रको आग्रह। लगानीको वातावरण बनेकाले ऊर्जा, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा सहकार्यको आह्वान।
इरानको नयाँ सर्वोच्च नेतासहित इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC का वरिष्ठ 10 जना बारे सूचना माग्दै अमेरिका घोषणा गर्यो $1 करोड पुरस्कार।
र करिब 2.5 वर्षपछि नेपाली फुटबलमा युरोप लिग प्रशिक्षकको पुनरागमन। विविध खेल रणनीति अपनाउन माहिर इटालियन प्रशिक्षक एरेनालाई नेपालको स्तर सुधार्ने जिम्मेवारी।
अब समाचार विस्तारमा। अहिले चुनावी नतिजा नागरिक असन्तुष्टि मात्रै हो कि यस पछाडि अरू कारण पनि छन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। नेपालमा षड्यन्त्रका कथाहरू धेरै छिटो फैलिने प्रवृत्ति पुरानो होइन। 2007 सालदेखि नै यस्ता चर्चाले निरन्तरता पाउने गरेको छ। त्यो बेला अमेरिकासँग कूटनीतिक सम्बन्ध राख्दा षड्यन्त्रको कथा बुनिएको इतिहास पनि छ। एक रिपोर्ट। नेपाली राजनीतिमा विदेशी षड्यन्त्र र चलखेल भन्ने शब्द स्थापित भइसकेका छन्। यसरी सबै कुरा बाह्य शक्तिसँग जोडेर हेर्नु नेपाली नागरिकको निर्णय क्षमतामाथि शङ्का गर्नु हो। पहिले विदेशी कार्यक्रममा सहभागी भएका वा विदेशमा पढेर आएका नेताहरूलाई सामान्य रूपमा लिइन्थ्यो, तर अहिले विदेशी दलालको तकमा लगाइन्छ। अहिलेको जनलहरको मूल कारण भनेको परिवर्तनको चाहना हो। पछिल्ला 35 वर्षमा राजनैतिक दलहरूले केही नगरेका होइनन्, तर नपुगेको मतदाताको सन्देश हो। यो समर्थन स्थायी हुन्छ भन्ने ग्यारेन्टी छैन। नागरिकको भरोसालाई सम्हाल्न सकेनन् भने भविष्यमा अझ ठूलो निराशा आउन सक्छ। त्यसैले नयाँ नेतृत्वले संयम, जिम्मेवारी र सबैलाई समेट्ने सोचका साथ अघि बढ्नुपर्छ। जनताका लागि मुख्य कुरा कुन पार्टी आयो वा गयो भन्ने मात्र होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा देश सही दिशामा अघि बढ्नु हो। जुनसुकै पार्टीले हारे पनि देशले हार्न हुँदैन। अपेक्षा पूरा गर्ने विश्वास लिएर नागरिकले दल रोज्छन्। यसपालिको चुनावी नतिजाले पुराना दलहरूको बलियो संगठनात्मक संरचनालाई पनि चुनौती दिएको छ। कतिपयले यो परिणामलाई भावनामा बगेको निर्णय पनि भनिरहेका छन्, तर वास्तविकता त्यो मात्र होइन। नेपाली मतदाताले विगतदेखि नै समय समयमा फरक फरक दललाई अवसर दिएका छन्। कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई त कहिले माओवादीलाई मौका दिएका छन्। तर अपेक्षा अनुसार नभएको ठहर मतदाताले गरेका हुन्। यसलाई एक शान्त राजनैतिक विद्रोह पनि भन्न सकिन्छ। यसले नेपाली नागरिक सचेत र विवेकी छन् भन्ने देखाउँछ। तर सुधार गरेर नयाँ एजेन्डा र परिणाम सहित अघि बढ्नेहरूले पनि पुनः विश्वास जित्ने सम्भावना सकिएको छैन। सधैँ एउटै अनुहार र एउटै शैली स्वीकार हुँदैन। नयाँ शक्तिहरूका लागि पनि यो ठूलो परीक्षा हो। उनीहरूले पनि पुरानै शैली दोहोर्याए भने अवश्य बढारिनेछन्। नेपालको राजनैतिक समस्या नेताहरूमा मात्र सीमित छैन। कर्मचारी तन्त्रको सोच र कार्यशैली पनि जिम्मेवार देखिन्छ।
राहदानी विभाग, यातायात कार्यालय, मालपोत जस्ता ठाउँमा नागरिकले भोग्ने शास्ति यसको उदाहरण हो। बिचौलिया बिना काम नै नहुने प्रणाली बनिसकेको छ। स्थायी सरकार भनिने कर्मचारी तन्त्रले नेतृत्वलाई सहयोग गरेर अघि बढे आधा भन्दा बढी समस्या समाधान हुन्छ। नयाँ नेतृत्वले यस्ता पुराना संरचना र प्रवृत्तिलाई परिवर्तन गर्न सकेन भने उनीहरूको अवस्था पनि पुरानै जस्तो हुन सक्छ। अबको नेपाली राजनीति पुरानो प्रभाव वा नाराभन्दा बढी कामको नतिजामा आधारित हुनेछ। अहिलेको समर्थन स्थायी हुनेछ भन्ने ग्यारेन्टी छैन। यो चुनावले नेपाली राजनीतिमा मौका दिएको छ, साथै एउटा चेतावनीको संकेत पनि कोरेको छ। यो पुराना दलहरूका लागि सुधारको मौका हो भने नयाँ शक्तिका लागि प्रमाणित गर्ने अवसर हो। अवसर सदुपयोग भएन भने नेपाल राजनैतिक अस्थिरताबाट मुक्त हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
निर्वाचन पर्यवेक्षण संस्थाहरूले प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन आयोगको विभिन्न कमजोरीहरू औँल्याएका छन्। आचार संहिता उल्लङ्घनका घटनामा कमजोर कार्यान्वयन, साइबर निगरानी कमजोर, तेस्रो पक्षको प्रचार सम्बन्धी कानुनी अस्पष्टता, मतदाता शिक्षा फितलो भएको लगायतका कमजोरी रहेको पर्यवेक्षण संस्थाहरूले निष्कर्ष निकालेका छन्।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचन र सुरक्षा व्यवस्थालाई आम रूपमा विशेष गरी हेरिएको थियो। जेनजी आन्दोलनले ल्याएको ठूलो विध्वंसपछि हुन लागेको निर्वाचनमा सुरक्षा व्यवस्थाले अप्ठ्यारो परिस्थितिमा पुर्याउने त होइन कि भन्ने आम जनमानसमा शङ्का थियो। तर निर्वाचनमा सुरक्षा व्यवस्था एकदमै शान्तिपूर्ण हुन पुग्यो। सुरक्षा व्यवस्थाका हिसाबले यस निर्वाचनले इतिहास बनाएको छ। कहीँ कतै विवाद देखिएन, हिंसा दङ्गा केही भएन। तर आचार संहिता पालना गराउने सन्दर्भमा भने आयोगका धेरै कमीहरू फेला परेका छन्। निर्वाचन आयोगबाट निर्वाचन पर्यवेक्षणका लागि स्वीकृति पाएका राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति र निर्वाचन पर्यवेक्षण समितिले आचार संहिता र सामाजिक सञ्जालमा फैलिएका भ्रामक सूचना यसपटक निकै बढेको देखाएको छ। दुई संस्थाले गरेको निर्वाचन पर्यवेक्षणमा आचार संहिता उल्लङ्घनका घटना धेरै भएको देखिएको छ भने उम्मेदवारी दर्ता गर्ने क्रममा देखिएको प्रदर्शन आचार संहिता विपरीत रहेको निष्कर्ष निकालिएको छ। निर्वाचनमा 100 स्पष्टीकरण मागिएको र दुई उम्मेद्वारलाई मात्र जरिवाना गराएको, स्रोत साधनका कारण साइबर निगरानीमा पनि कमजोरी देखिएको, तेर्सो पक्षबाट गरिएको निर्वाचन प्रचार प्रसार सम्बन्धी विषयमा आयोगले प्रष्ट परिभाषा नदिएका लगायतको कमजोरी समितिले निकालेका छन्। समितिले अस्थायी मतदाता सूचीमा ठूलो अन्तर देखिएको र मतपत्र छपाई सङ्ख्या सम्बन्धी पारदर्शिताको कमी देखिएको बताएको छ। निर्वाचनमा 39% मात्रै अपाङ्ग मैत्री मतदान केन्द्र रहेको समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। आचार संहिता अनुसार अनलाइन तथा सामाजिक सञ्जालमा घृणास्पद अभिव्यक्ति तथा अरूलाई होच्याउने लगायतका सामग्री राख्ने निषेध गरिएको, तर यस सम्बन्धी 1530वटा उजुरी आयोगमा परे पनि कार्यान्वयनको पाटोमा कमजोरी देखिएको समितिको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उम्मेद्वारहरूले सामाजिक सञ्जालमा गरेको खर्च पनि औपचारिक हिसाबभन्दा बाहिरी रहेको, जसले गर्दा महिला तथा दलित उम्मेद्वार तथा दाता सञ्जालसम्म पहुँच नभएका व्यक्तिहरूलाई अर्थपूर्ण रूपमा प्रतिस्पर्धाबाट बाहिरी बस्नुपर्ने अवस्था आएको समितिले जनाएको छ। यस निर्वाचनमा महिलाले 11% स्थान मात्रै ओगटेको देखिएकाले लैङ्गिक समानता देखिएको छैन। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति र निर्वाचन पर्यवेक्षण समितिले गरेको निर्वाचन पर्यवेक्षणमा निर्वाचन आयोगले धेरै विषयमा ध्यान दिन आवश्यक रहेको औँल्याएको छ। लाखौं मतदाता विदेशमा रहेका र बसोबास गरेकै स्थलबाट मतदान गर्न मिल्ने व्यवस्था गर्न नसक्नु ठूलो समस्याका रूपमा रहेको समितिको ठम्याइ छ। यसपटक पनि मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। हुनुपर्ने जति आचार संहिताको पालना भएको देखिँदैन। विगतमा पनि पर्यवेक्षण संस्थाहरूले पर्यवेक्षण गरेर आयोगलाई सुझावसहित प्रतिवेदन बुझाउने गरेको थियो भने यसपटक पनि प्रतिवेदन बुझाएको छ। तर आयोगले भने कमी कमजोरीका विषयमा खासै ध्यान दिन सकेको देखिँदैन। यस निर्वाचनमा भएका कमी कमजोरीलाई आयोगले अर्को निर्वाचनमा नदोहोर्याउने गरी आवश्यक कदम चाल्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
भारतबाट आयात गर्ने विद्युतको नयाँ दर निर्धारण भएको छ। नेपाल भारत विद्युत आदान प्रदान समितिको 17औं बैठकले आगामी एक वर्षका लागि विद्युत आयात दरमा 1.5% बढाएर नयाँ दर निर्धारण गरेको हो। एक रिपोर्ट। आगामी वर्ष भारतबाट आयात हुने विद्युतको मूल्य बढेको छ। नेपाल भारत विद्युत आदान प्रदान समितिको 17औं बैठकले आगामी एक वर्षका लागि विद्युत आयात दरमा 1.5% बढाएर नयाँ दर निर्धारण गरेको हो। चालु वर्षका लागि 132 केभी प्रसारण लाइनमा प्रति युनिट 8 रुपैयाँ 22 पैसा, 33 केभीमा 8 रुपैयाँ 91 पैसा र 11 केभीमा 9 रुपैयाँ 55 पैसा कायम गरिएको छ। दुवै पक्षले यो सहमतिबाट ऊर्जा सहकार्य सुदृढ पार्ने, क्षेत्रीय ऊर्जा सुरक्षा बढाउने र दीर्घकालीन मित्रता विश्वास व्यक्त गरेका छन्। दुवै पक्षबीच भएको विस्तृत छलफलपछि गत वर्ष कायम गरिएको दरमा 1.5% मात्र बढाउने सहमति भएको प्राधिकरणले जनाएको छ। त्यस्तै विद्युत खरिद दरको संरचना सम्बन्धी विषयमा आगामी वर्ष पुनः विस्तृत समीक्षा गरी छलफल गर्ने सहमति पनि भएको छ। भारतका बिहार, उत्तर प्रदेश र उत्तराखण्ड राज्यबाट नेपालले आयात गर्ने विद्युतको दर निर्धारण गरेको हो। सहमतिले आगामी चैत तथा वैशाखको सुक्खा मौसममा नेपालको विद्युत आपूर्ति व्यवस्थापन गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सन् 1992 देखि नेपाल भारतबीच विद्युत आदान प्रदानका लागि स्थापित संयन्त्र मार्फत विद्युत खरिद प्रक्रिया निरन्तर सञ्चालन हुँदै आएको छ। 3 दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको यो संयन्त्र नेपाल भारत ऊर्जा सहकार्यको महत्वपूर्ण आधारका रूपमा स्थापित भएको छ। वार्ताका क्रममा भारतीय पक्षले विद्युत उत्पादन तथा आपूर्तिसँग सम्बन्धित लागत बढेको उल्लेख गर्दै खरिद दरमा 5.5% वृद्धि गर्न प्रस्ताव राखेको बताइएको छ। तर नेपाली पक्षले भारतीय विद्युत बजारको अध्ययन तथा उपलब्ध बजार सूचकाङ्कका आधारमा हालको बजार दर अपेक्षाकृत कम रहेको भन्दै दर वृद्धि आवश्यक नभएको तर्क राख्यो अनि 1.5% बढाउन सहमति भएको हो। हाल प्राधिकरणले दैनिक करिब 12 देखि 14 हजार मेगावाट घण्टा विद्युत आयात गरिरहेको छ र सुक्खा मौसममा ऊर्जा माग बढेसँगै आयात मात्रा अझ बढ्न सक्ने अनुमान गरिएको छ। सन् 1992 देखि सुरु भएको पीईसी संयन्त्र नेपाल भारत ऊर्जा सहकार्यको मेरुदण्ड मानिन्छ। बैठकले विद्युत खरिद दरको संरचनाका बारेमा आगामी वर्ष पुनः विस्तृत समीक्षा गर्ने निर्णय समेत गरेको छ। यो सहमतिसँगै सीमावर्ती क्षेत्रबाट हुने विद्युत आदान प्रदान थप व्यवस्थित हुने अपेक्षा गरिएको छ। विगत 6 वर्षदेखि बस्न नसकेको बैठक प्राधिकरणमा नयाँ नेतृत्व आएपछि पहिलो पटक बसेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आएको हो। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि गरिएको छ। इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थमा मोलासेस, नेपियर घाँस र खेर जाने कृषि तथा वनजन्य जैविक पदार्थ, पराल, मकैको ढोड, गहुँको छाउली, सिमल, तरुल, सडेगलेका अन्न, मर्चा र अन्य अनावश्यक रसायन समावेश छन्। खाद्यान्नको दुरुपयोग रोक्नका लागि खाद्यान्नका रूपमा प्रयोग हुने अन्न इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानुन अनुसार तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्ने र उत्पादन गरिएको इथानोल नेपाल आयल निगमलाई मात्र बिक्री वितरण गर्नुपर्नेछ।
इथानोलको मूल्य निर्धारण सिफारिस समितिको सुझावमा प्रत्येक आर्थिक वर्ष सुरु हुनु अघि हुनेछ। मूल्य निर्धारण नहुँदा अघिल्लो वर्षको मूल्य कायम रहनेछ। निर्धारित मूल्य प्रत्येक वर्ष साउन 1 गतेदेखि लागू हुनेछ। नेपाल आयन निगमले इथानोल खरिदका लागि उद्योगसँग सम्झौता गर्नुपर्नेछ र उद्योगले दैनिक आवश्यक परिणाम तोकिएको स्थान र समयमा इथानोल उपलब्ध गराउनु पर्नेछ। उद्योगले सम्झौतामा उल्लङ्घन गरेमा प्रचलित कानुन अनुसार क्षतिपूर्ति माग गर्न सकिने व्यवस्था गरिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले गैर आवासीय नेपाली एनआरएनलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। एनआरएनए को 12औं वार्षिक साधारण सभामा अध्यक्ष ढकालले नेपालमा अहिले राजनैतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको भन्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभएको हो। नेपालमा पहिलो पटक दर्ता भएको एनआरएन इन्भेस्टमेन्ट कम्पनीसँग महासंघले सहकार्य गरेर एउटा प्रोजेक्ट अगाडि बढाइसकेको जानकारी दिँदै उहाँले संस्थागत लगानीमा जोड दिनुभयो।
वास्तवमा चाहिँ कतिपय हाम्रो एनआरएन साथीहरूले नेपालमा गरेको चाहिँ लगानी जुन इन्डिभिजुअल हिसाबमा चाहिँ नेपालको चाहिँ व्यवसायी साथीहरूसँग गरेको कतिपय चाहिँ इन्भेस्टमेन्ट चाहिँ सायद भन्नाले सही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको कारणबाट अथवा सही पार्टनर चाहिँ नभएको कारणबाट कतिपय इस्युहरू जस्तो नेपालमा पार्टनरसिप चाहिँ ठिक भएन अथवा नेपालमा बाहिर एनआरएनले चाहिँ लगानी गरेको कतिपय इन्डिभिजुअल चाहिँ आयोजनाहरूमा पैसा चाहिँ लगानी भयो तर चाहिँ भन्नाले त्यसको चाहिँ सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि सुन्ने पनि गरेको चाहिँ छौँ।
नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले रेमिट्यान्समाथिको निर्भरतालाई कम गर्दै प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उपाध्यक्ष मल्होत्राले रेमिटेन्सले देशको अर्थतन्त्र धाने पनि यसले उपभोग मात्र बढाएको भन्दै अब उद्यमशीलता र औद्योगिक विकासमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको हो। प्रवासी नेपालीको लगानी भित्र्याउन राज्यले समग्र परिस्थितिको प्रणाली विकास गर्नुपर्ने उहाँको भनाइ छ।
यो प्रवृत्तिले नेपालको श्रम आप्रवासन अर्थतन्त्रमा गहिरो संरचना परिवर्तन भइरहेको देखाउँछ। अब प्रश्न उठ्छ, रेमिटेन्सलाई उद्योगमुखी प्रवाहबाट उत्पादनमूलक आर्थिक विकासको इन्जिनमा कसरी रूपान्तरण गर्ने? प्रवासी नेपाली परिस्थितिकी प्रणाली निर्माण। नेपालले केही महत्त्वपूर्ण र रणनीतिक स्तम्भहरू आधारित एक समग्र प्रवासी लगानी परिस्थितिकी प्रणाली विकास गर्न आवश्यक छ।
गैर आवासीय नेपाली संघ एनआरएनए का संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाललाई समृद्ध बनाउन नेपालीहरूसँग पर्याप्त क्षमता भए पनि दृढ संकल्पको अभाव रहेको औल्याउनुभयो। उहाँले देश बनाउने संकल्प भएमा छोटो समयमै नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने दावी गर्दै 10 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र सजिलै बनाउन सकिने बताउनुभयो। नेपालभित्र र बाहिर रहेका नेपालीहरूको आर्थिक गतिविधि जोड्ने हो भने अर्थतन्त्र अहिले नै करिब 100 बिलियन डलर पुग्न लागिसकेको उहाँको भनाइ छ।
30 लाख नेपालीहरू हामी बाहिर छौँ भन्थ्यो, आज 80 लाख नेपालीका कुरा गरिरहेका छौँ। त्यो बेलामा 5 बिलियनको रिमिटेन्सका कुरा गर्दाखेरि आज 20 बिलियनका रिमिटेन्सका कुरा गरिरहेका छौँ। आज देशको जिडिपी नेपालभित्र जति छ त्यत्तिकै जिडिपी नेपाल बाहिर भएको कुरा हामी गरिरहेका छौँ। आज 20 वर्षमा 10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपालभित्र र बाहिर जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ। ती नेपालीहरू हामी छौँ।
गैर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष डाक्टर बद्री केसीले सरकारले दिएको गैर आवासीय नेपाली नागरिकता काम नलाग्ने भएको गुनासो गर्नुभयो। उहाँले सरकारको नीतिगत कमजोरीका कारण गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र प्रभावकारी नभएको टिप्पणी गर्नुभएको हो। सरकारले गैर आवासीय नेपाली नागरिकताको कानुनी अधिकार स्पष्ट गर्ने ऐन नबनाई प्रमाणपत्र वितरण गरेको उहाँको आरोप छ।
साथीहरू, हामी यो मञ्चबाट म उभिरहँदाखेरि आजभन्दा 2.5 वर्ष अगाडि मैले गैर आवासीय नेपाली नागरिकता सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट लिएको थिएँ। त्यो नेपाल सरकारले दिएको नागरिकताको प्रमाणपत्र आज नचल्ने भएको छ। यो नागरिकताको प्रमाणपत्र चल्ने बनाउनको लागि गैर आवासीय नेपाली एक्टमा परिवर्तन गर्नुपर्नेछ, विभिन्न एक्टमा परिवर्तन गर्नुपर्नेछ। यो नेपाल सरकारको कमजोरी हो। आफ्नो कुनै पनि नागरिकताको प्रमाणपत्र दिनुभन्दा अगाडि त्यो प्रमाणपत्रले पाउने अधिकार के हो भन्ने कानुन नबनाइकन प्रमाणपत्र हामीलाई हातमा थप्याएर।
5 वर्षअघि सुरु गरिएको एनआरएन नेपाल डेभलपमेन्ट फन्डको काम समेत सानो सानो कारण रोकिएर बसेको उहाँले गुनासो गर्नुभयो।
परराष्ट्र मन्त्री बालानन्द शर्माले गैर आवासीय नेपालीले नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकार गरेको बताउनु भएको छ। एनआरएनए को 12औं महाधिवेशनमा मन्त्री शर्माले गैर आवासीय नेपाली नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकार गरेको बताउनु भएको हो। प्रवासी नेपाली सांस्कृतिक दूत र जीवन्त सम्पर्क सूत्र भएको भन्दै मन्त्री शर्माले उनीहरूको सिप र पुँजीलाई नेपालको रूपान्तरणमा लगाउनु पर्नेमा जोड दिनुभयो। लक्ष्य प्राप्तिका लागि सरकार निजी क्षेत्र र प्रवासी नेपाली समुदायबीच सुदृढ सहकारी, पारदर्शी र लगानी मैत्री वातावरण र नीतिगत सुधार तथा पारस्परिक विश्वास बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
गैर आवासीय नेपाली समुदायसँग रहेको अनुभव, सिप, अन्तर्राष्ट्रिय सम्पर्क, सञ्जाल तथा पुँजी नेपालको विकास र रूपान्तरणका लागि महत्त्वपूर्ण स्रोत छ र रहनेछ। यसले औद्योगिक विकास, प्रविधि हस्तान्तरण तथा रोजगारी सिर्जनामा थप योगदान पुर्याउन नेपालको आर्थिक वृद्धि, विकास र समृद्धि ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु।
मन्त्री शर्माले विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमा भित्र्याउन सहज वातावरण बनाउन सरकारले नीतिगत र कार्यगत सुधारमा तीव्रता दिएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली लक्षित विभिन्न नयाँ संयन्त्र र कानुन निर्माणको काम अघि बढाइएको जानकारी दिनुभयो।
गैर आवासीय नेपालीहरूलाई नेपालको संविधानले प्रदान गरेको अधिकारको सुनिश्चितताका निमित्त गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 लगायत लगानीको वातावरण सहज बनाउनका लागि आवश्यक कानुन सुधार गर्न अन्तर्निकाय समन्वय, छलफल र सहजीकरण यस मन्त्रालयको नेतृत्वदायी भूमिकामा भइरहेको छ। यसै विषयमा मन्त्रालय र गैर आवासीय नेपाली लगायत नेपालका सरोकारवाला निकायहरूसँग हालै मात्र उपलब्धिमूलक छलफल भएको छ।
मन्त्री शर्माले गैर आवासीय नेपालीहरूको सिप र लगानीलाई नेपालसँग जोड्न फरेन गेटवे सेन्टर सञ्चालनमा ल्याइने र यस्ता पहलहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइने प्रतिबद्धता मन्त्री शर्माले व्यक्त गर्नुभयो।
नेपालमा औषधि क्षेत्र जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित संवेदनशील क्षेत्र हो। बिरामीको उपचारमा प्रयोग हुने औषधिहरू सुरक्षित, प्रभावकारी र गुणस्तरीय हुनुपर्छ। त्यसैले औषधिको उत्पादन, आयात, वितरण र प्रयोगसम्मको सम्पूर्ण प्रक्रिया व्यवस्थित बनाउन कडा कानुनी व्यवस्था आवश्यक हुन्छ। एक रिपोर्ट। औषधि दर्ता र बिक्रीका लागि अनुमति दिने प्रक्रियालाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। औषधि नियामक निकायले कुनै पनि औषधिको गुणस्तर र सुरक्षालाई सुनिश्चित गर्न नेपालमा प्रयोगका लागि ल्याउनु अघि त्यसको ड्रग रजिस्ट्रेसन तथा मार्केटिङ अथोराइजेसन आवश्यक हुन्छ। औषधि ऐन तथा औषधि दर्ता नियमावलीले तोकेको मापदण्डका आधारमा सम्बन्धित निकायले कम्पनीले पेश गरेका कागजातहरूको मूल्याङ्कन गर्छ। यसरी औषधिको संरचना, उत्पादन प्रक्रिया, सुरक्षा, प्रभावकारिता लगायतका पक्षको विस्तृत अध्ययन गरी मात्र वितरणको अनुमति दिइन्छ। यससँगै औषधि जाँचबुझ तथा निरीक्षण सम्बन्धी व्यवस्था पनि लागू गरिएको छ। नियमावली अनुसार बजारमा बिक्री भइरहेका औषधिहरूको नमुना संकलन गरी परीक्षण गर्ने प्रक्रिया सञ्चालन गरिन्छ र ती नमुनाहरू राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गरिन्छ। यदि परीक्षणको क्रममा औषधि गुणस्तरहीन वा नक्कली भएको पाइएमा औषधि ऐन अनुसार कानुनी कारवाही गरिन्छ र त्यस्ता औषधिहरू बजारबाट फिर्ता गराइन्छ। हाल विश्वभर नयाँ नयाँ औषधि र स्वास्थ्य सम्बन्धी प्रविधिहरू विकास भइरहेका बेला नेपालमा भने नयाँ औषधि वा प्रविधि ल्याउँदा त्यसको अध्ययन गर्न विशेषज्ञताको कमी देखिएको छ।
विशेष गरी औषधि मूल्याङ्कन, अनुसन्धान तथा परीक्षणका लागि आवश्यक प्रविधि जनशक्तिको कमी छ। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त प्रमाण र अध्ययनका आधारमा औषधि दर्ता गर्ने प्रक्रिया अगाडि बढाउन आवश्यक छ।
विशेष गरेर त हाम्रो चाहिँ अब नयाँ मोलिक्युललाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नलाई, क्लिनिकल ट्रायलको अध्ययन गर्नलाई चाहिँ हाम्रो त्यो एक्सपर्टिजमको अलिक कमी छ, त्यो चाहिँ हाम्रो चाहिँ ल्याकिङ हो। र हामीले चाहिँ त्यही भएर अरू स्ट्रिन्जेन्ट तर राम्रो अथोरिटीहरूको बेसिसमा भएर अनि हामीले मूल्याङ्कन गरिराखेका छौँ। र बाहिर चाहिँ एउटा स्ट्रिन्जेन्ट अथोरिटीले अनुमति नदिएसम्म चाहिँ हामीले दिएका छैनौँ। त्यो तरिकाले चाहिँ यसलाई हामीले एउटा रिलायन्सको मेकानिजम पनि भन्छौँ।
नेपालमा लागू गरेको औषधि ऐन 2035 मा बनेको कानून र अहिले विश्व स्वास्थ्य प्रणाली र बजार व्यवस्थापनको स्वरूप निकै परिवर्तन भइसकेकाले बदलिदो समय अनुसार परिमार्जन तथा संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ।
अब हामीले चाहिँ मुख्य गरी औषधि ऐनमा चाहिँ अब 2035 सालको ऐन भएकोले त्यो बेलाको लागि सान्दर्भिक हुने तरिकाले नियमहरू बनाइएको थियो भने अब अहिले बदलिदो परिवेश अनुसार त्यसलाई पनि अद्यावधिक अपडेट गर्नुपर्छ भनेर त्यो औषधि ऐन पनि त्यसलाई परिमार्जन गर्ने क्रममा रहेको छ। र साथसाथै हामी चाहिँ यो साउथ इस्ट एसिया रेगुलेटरी नेटवर्कको सदस्य पनि छौँ। त्यहाँबाट पनि डब्लुएचओसँग कोलाबोरेसन गरेर हामीले चाहिँ यो गुणस्तरका मापदण्डहरू बनाउने, तिनीहरूलाई अद्यावधिक गर्ने कामहरू गरिरहेका छौँ।
नेपालमा औषधि क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउन कानुनी संरचना, नियामक प्रणाली तथा अनुगमन प्रक्रियाहरू स्थापित त भएका छन्, तर बदलिदो विश्व परिवेश, नयाँ औषधि प्रविधि र बढ्दो स्वास्थ्य चुनौतीलाई ध्यानमा राख्दै कानुनी व्यवस्था अद्यावधिक गर्नु, दक्ष जनशक्ति विकास गर्नु र अनुसन्धान क्षमता बढाउनु आवश्यक छ। यस्ता सुधारहरू लागू भएमा नेपालमा उपलब्ध औषधिहरूको गुणस्तर, सुरक्षा र विश्वसनीयता अझ सुदृढ हुन विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।
औषधि व्यवसायीहरूले उत्पादनका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग माग गरेका छन्। नेपाल औषधि उत्पादक सङ्घ एपोनले भृकुटीमण्डपमा आयोजना गरेको नेपाल फार्मा एक्सपो 2026 मा सहभागी औषधि व्यवसायीहरूले उत्पादनका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग माग गरेका हुन्। सरकारले नीतिगत रूपमा नै सहुलियत दरमा ऋण प्रवाह, कर छुटको व्यवस्था गर्न सके नेपालको औषधि उत्पादन गुणस्तरीय हुने र त्यसमा नेपाललाई छिट्टै आत्मनिर्भर बनाउन सकिने एपोनका मिडिया संयोजक शैलेश वैद्यले बताउनुभयो।
यो गभर्मेन्टको र प्राइभेट, यो हामीले प्राइभेटको चाहिँ पार्टनरसिपमा चाहिँ अगाडि बढ्नुपर्छ। यो होइन कि प्राइभेट यो सेक्टरले, इन्डस्ट्रीले के गरिरहेछ होइन कि हामीले कसरी तपाईँहरूलाई अगाडि बढ्नलाई सहयोग गर्न सक्छौँ भन्ने भावनाले, जस्तै तपाईँको पोलिसी लेभलदेखि लिएर इम्पोर्ट पोलिसीदेखि लिएर, जस्तै टेक्नोलोजी ल्याउँदाखेरि त्यसमा कसरी सहयोग गर्ने, सब्सिडीहरू दिनेदेखि लिएर लोन्सहरूमा सब्सिडी दिनेदेखि लिएर टेक्निकल इन्हान्समेन्टमा र आरएनडीहरूमा सब्सिडिजहरू दिने र या सफ्ट लोन्सहरू दिने, त्योले गर्दाखेरि के हुन्छ भनेदेखि कपेसिटी बिल्डिङ र टेक्नोलोजी चाहिँ अगाडि बढ्न सक्छन्।
3 दिने नेपाल फार्मा एक्सपो शनिबार सकिएको छ। एक्सपोमा स्वदेशी तथा विदेशी कम्पनीका औषधि उत्पादनमा प्रयोग हुने अत्याधुनिक प्रविधि, ल्याब टेक्नोलोजी, कच्चा पदार्थ, प्याकिङ, उत्पादक र मेसिनको प्रवर्धन गरिएको थियो। एक्सपोमा चिकित्सक, नर्स, औषधि उत्पादनकर्ता, विद्यार्थी लगायतको उल्लेख्य र उत्साहजनक सहभागिता रहेको एपोनले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगले सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाउनुका साथै विभिन्न शोक प्रस्तावहरू पारित गरेको हो। उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिनुभयो। आदिवासी जनजातितर्फ महिलामा भूमिका सुब्बा र गंगादेवी श्रेष्ठ तथा पुरुषमा रामबहादुर थापा मगर र कुलभक्त शाक्य हुनुहुन्छ। त्यस्तै खस आर्यतर्फ महिलामा नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगले सिफारिस गर्ने निर्णय गरेको छ।
समानुपातिकको निर्णय क्लस्टर अनुसार अब सिफारिस भएको छ। यो आदिवासी जनजातिमा 4 जना, 2 जना महिला, भूमिका सुब्बा, गङ्गादेवी श्रेष्ठ। रामबहादुर थापा पुरुषतर्फ रामबहादुर थापा मगर, कुलभक्त शाक्य, खस आर्य। मा 5 जनामा 3 जना महिला पिछडिएको क्षेत्र समेत। यसमा पद्मा अर्याल, टुकाभद्रा हमाल, गुरुप्रसाद बराल पुरुष, पुष्पराज कडेल पुरुषतर्फ।
बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका 97 वर्षीय बुबाको शुक्रबार बिहान भएको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गरेको छ। त्यसैगरी फागुन 28 गते पार्टीको समीक्षा बैठककै क्रममा हृदयघात भई निधन भएका केन्द्रीय सदस्य तथा कास्की संयोजक कृष्ण थापा र पार्टी प्रचारकै सिलसिलामा हृदयघातबाट ज्यान गुमाएका पूर्व केन्द्रीय सदस्य तथा जनसांस्कृतिक महासंघका पूर्व अध्यक्ष खगेन्द्र राईको निधनप्रति पनि बैठकले शोक तथा श्रद्धाञ्जली व्यक्त गरेको छ।
सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा शनिबार पनि प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीले फाँसीको सजाय दिने कानुन बनाउन माग गर्दै सरकारले दबाव दिँदै प्रदर्शन गरेका हुन्। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भन्ने कुरामा पनि सरकारलाई सचेत गराउन अभियानमा लागेको सामाजिक अभियन्ता कविता चन्द सुधारले बताउनुभयो। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय दिई बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द लगायत लेखेको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत राखेका थिए।
हाम्रो जस्तो विकासोन्मुख देशका लागि स्थानीय तह विकासका मुख्य संवाहक हुन्। स्थानीय स्रोत साधनको परिचालन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि तथा सामाजिक सेवाको विस्तार जस्ता कार्यहरू स्थानीय सरकारबाटै प्रभावकारी सञ्चालन हुन्छन्। स्थानीय तह सक्षम र दक्ष बनाई विकास योजनाहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्ने यथार्थलाई समेट्दै रूपन्देहीको गैडहवा गाउँपालिकाले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिमुखीकरण गरेको छ। एक रिपोर्ट।
संविधानले सङ्घीय शासन प्रणालीलाई संस्थागत गर्दै स्थानीय तहलाई राज्य सञ्चालनको महत्त्वपूर्ण आधार स्तम्भका रूपमा स्थापित गरेको छ। गाउँपालिका, नगरपालिका तथा महानगरपालिकाहरूलाई विकास निर्माण, सेवा प्रवाह, आर्थिक व्यवस्थापन, योजना निर्माण र स्थानीय लोकतन्त्र सुदृढीकरणको जिम्मेवारी प्रदान गरेको हो। तर यो सँगै आवश्यक ज्ञान, क्षमता, दक्षता र स्पष्ट कार्यदिशा पनि अपरिहार्य हुन्छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि तथा प्रशासनिक कर्मचारीहरू विभिन्न पृष्ठभूमिबाट आएका हुन्छन्। धेरैजसो जनप्रतिनिधिहरू पछिल्लो पटक सार्वजनिक पदमा पुगेका हुन्छन् र उनीहरूलाई कानुनी प्रक्रिया, बजेट प्रणाली, सार्वजनिक वित्तीय व्यवस्थापन, योजना निर्माण, अनुगमन तथा सुशासनका आधारभूत पक्षबारे पर्याप्त जानकारी नहुन सक्छ। यस्तो अवस्थामा अभिमुखीकरण कार्यक्रमले उनीहरूलाई आफ्नो अधिकार, कर्तव्य, जिम्मेवारी र कार्यक्षेत्रको स्पष्ट समझ प्रदान गर्छ। यसै यथार्थलाई समेट्दै रूपन्देहीको गैढवा गाउँपालिकाले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ।
स्थानीय तहले सेवा गर्ने कामहरू, सेवा प्रवाहहरूलाई छिटो छरितो मितव्ययी तरिकाले सम्पन्न गर्दै गइरहेका छौँ। सुशासन कायम गर्न र सेवा प्रवाह गर्न विशेष जोड दिइरहेका छौँ। यसै सन्दर्भलाई मध्यनजर राख्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली को बारेमा आज शाखा प्रमुखहरू, वडा सचिवहरू, वडा अध्यक्षज्यूहरू लगायतलाई अनुशिक्षण दिने कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा इलाका प्रशासन कार्यालय मानव पकडी प्रमुख राजु ग्यावालीले नागरिकता प्राप्त गर्ने लगायतका सेवाहरूको प्रक्रियाबारे जानकारी गराए।
विशेष गरी जन्मको आधारका नागरिकता लिएका बाबुआमाको सन्तानको हकमा जुन समस्या थियो र आमाले नागरिकता लिएका र बाबुको नागरिकता नभएका व्यक्तिका सन्तानको हकमा समस्या देखिँदै आएको थियो। त्यस सन्दर्भमा आज गैंडावाहा गाउँपालिकाले आयोजना गरेको प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर बाबु वा आमामध्ये एकजनाले जन्मको आधारको नागरिकता लिएको र बाबु वा आमामध्ये एकजनाको मृत्यु भएको वा सम्पर्कविहीन भएको अवस्थामा कसरी नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा आज जानकारी गराइयो, कानुनी व्यवस्थाको विषयमा जानकारी गराइयो।
स्थानीय शासनको प्रभावकारिता क्षमता विकाससँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। अभिमुखीकरण कार्यक्रमले नेतृत्व क्षमता निर्माण गर्ने क्षमता, योजना निर्माणको सिप र सार्वजनिक संवादको शैली विकास गर्न सहयोग पुर्याउँछ। स्थानीय शासनलाई प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउन यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले प्रदेश सरकार बिना प्रहरी प्रशासन चलिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। विश्वमा कतै पनि बिना प्रहरी प्रशासनको सरकार नहुने भन्दै उहाँले नेपालमा मात्रै प्रदेश सरकारहरूले यस्तो नियति भोगिरहेको बताउनु भएको हो। जनकपुरमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री यादवले संविधानले परिकल्पना गरेको अधिकार 8 वर्षभन्दा बढी बितिसक्दा पनि प्रदेशले नपाएको गुनासो गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अब अधिकारका लागि होइन, पशुपति दर्शन गर्न मात्र आउनु भनी दिएको अभिव्यक्तिको स्मरण गराउँदै प्रदेशले नमागिकन अधिकार दिन खोजेकोमा शाहलाई धन्यवाद समेत दिनुभयो। मुख्यमन्त्री यादवले मध्य प्रदेशमा प्रहरीको भौतिक संरचना अत्यन्तै दयनीय रहेको बताउनुभयो। माओवादी द्वन्द्वकालमा क्षति भएका भग्नावशेष भवनहरूमा समेत प्रहरी अहिले बस्न बाध्य रहेको उल्लेख गर्दै उहाँले यसको सुधार गर्न पर्ने आवश्यकता औँल्याउनुभयो। सीमित स्रोत साधनका बावजुद प्रदेश सरकारले प्रत्येक वर्ष प्रहरीलाई सहयोग गरिरहेको उहाँले जानकारी दिनुभयो।
धेरै ठाउँमा पुरानो भग्नावशेष बिल्डिङहरू छन् जो माओवादीका पालामा पनि त्यसलाई क्षति गरेको बिल्डिङमा पनि अहिले प्रहरीहरू बस्न बाध्य भएका छन्। त्यो कामहरू पनि हामीले गर्नुपर्ने रहेछ। यहाँ अस्तिकै जेनजीको आन्दोलन मुभमेन्टमा धेरै ठाउँमा प्रहरी सवारी साधनहरू पनि जलाइएको छ, नष्ट गरिएको छ। धेरै भवनहरू पनि जलाइएर नष्ट गरिएका छन्। त्यो पनि हामी पुरा गर्नुपर्ने रहेछ।
मुख्यमन्त्री यादवले निर्वाचन भयरहित, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन भूमिका खेल्ने सुरक्षा निकायको प्रशंसा गर्नुभयो।
पश्चिम एसियामा जारी द्वन्द्वका बावजुद पछिल्लो एक साताको अवधिमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। फागुन 22 गते शुक्रबारदेखि फागुन 29 गते शुक्रबारसम्ममा सुनको मूल्य 800 रुपैयाँले मात्र बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फागुन 22 गते शुक्रबार बजारमा सुन 3,13,400 रुपैयाँमा कारोबार भएकोमा हप्तापछि शुक्रबार 800ले बढेर 3,14,200 रुपैयाँ पुगेको हो। शुक्रबारको तुलनामा आइतबार सुनको मूल्यमा 3,500 रुपैयाँले बढेर 3,16,900 पुग्यो। तर 25 गते सोमबार घटेर 3,13,200 रुपैयाँमा झर्यो। मंगलबार सुनको मूल्य पुनः बढेर 3,17,000 रुपैयाँमा कारोबार भयो। बुधबार अझै बढेर 3,19,000 रुपैयाँ पुगेको थियो। बिहिबार सुनको मूल्य घटेर 3,17,000 कायम भयो भने फागुन शुक्रबार एकैचोटि 2,800 रुपैयाँले घटेर प्रति तोला सुनको मूल्य 3,14,200 रुपैयाँमा कारोबार भएको हो। अहिले अन्तर्राष्ट्रिय रूपमा इजरायल र इरान बीचको युद्ध जारी छ। जारी युद्धले अन्य देशहरूमा इन्धन, तेल र ग्यासजन्य वस्तुको आपूर्ति श्रृङ्खला रोकिँदा त्यसको प्रत्यक्ष असर विश्वभर परिरहेको छ। सुन व्यवसायीका अनुसार युद्धले बहुमूल्य धातुको मूल्यमा समेत प्रत्यक्ष असर गर्ने देखिएको छ। आगामी दिनमा सुनको मूल्य बढ्न सक्ने सुन व्यवसायीको भनाइ छ।
धादिङको बेनीघाटमा भएको बस दुर्घटनाको छानबिन गर्न गठित कार्यदलले गृहमन्त्री ओम प्रकाश अर्याललाई प्रतिवेदन पेश गरेको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परी 44 मध्ये 19 जनाको मृत्यु तथा 25 जना घाइते भएको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीको संयोजकत्वमा बनेको कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउँदै संयोजक तिवारीले घटनास्थल निरीक्षण, सवारी साधनको यान्त्रिक परीक्षण, यात्रुहरूसँग सोधपुछ तथा सडक पूर्वाधारको अवस्थाको अध्ययन गरेर प्रतिवेदन तयार गरिएको बताउनुभयो। उहाँले सवारी साधनमा कुनै यान्त्रिक खराबी नभेटिएको र चालकले मादक पदार्थ सेवन गरेको प्रमाण पनि फेला नपरेको स्पष्ट पार्नुभयो। चालकमा थकान रहेको देखिएको र सडक सुरक्षा पूर्वाधार पनि अपर्याप्त रहेको कारण दुर्घटना भएको निष्कर्ष कार्यदलले निकालेको छ।
दुर्घटना छानबिन समितिले चाहिँ घटनास्थलको निरीक्षण गर्यो, सवारीको यान्त्रिक परीक्षण पनि गर्यो, चालकको विषाक्तता परीक्षण पनि गर्यो, यात्रुहरूको बयानसँग सोधपुछ पनि गर्यो, सडक पूर्वाधारको अवस्थाको विश्लेषण पनि गर्यो र अन्य तथ्यहरूको समेत विश्लेषण गरेर केही निष्कर्षहरू सहित हामीले प्रतिवेदन पेश गर्न लागेका छौँ। र मूलत सवारी साधन पूर्व अवस्थित यान्त्रिक खराबी चाहिँ देखिएन। त्यो हामीले परीक्षण गर्दाखेरि चालकमा मादक पदार्थको सेवनको प्रमाण पनि भेटिएन।
गृहमन्त्री अर्यालले प्रतिवेदनको अध्ययन गरी कार्यान्वयनमा लैजाने बताउनुभयो। उहाँले आगामी दिनमा दुर्घटना हुन नदिने गरी प्रतिवेदनले सिफारिस गरेका विषयहरूको कार्यान्वयन गरिने बताउनुभयो।
अब यसलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयनको प्रक्रिया हामी सुरु गर्छौँ। कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा थोरै अध्ययन भइसकेपछि त्यही अनुसारै हामीले यसको कार्यान्वयनको प्रक्रियामा लान्छौँ। अब भविष्यमा यस्तो खालको दुर्घटना हुनु भएन र यस्ता रिपोर्ट बनिसकेपछि कार्यान्वयन हुनु पर्यो। पहिलाको पनि कार्यान्वयन भएन भन्ने छ। अब त्यो चाहिँ त्यस्तो हुनु भएन। रिपोर्ट बनेपछि यत्रो लगानी भइसकेपछि यसको कार्यान्वयन भइदिएन भनेदेखि त कुनै औचित्य नै भएन।
उहाँले विगतका दुर्घटना छानबिन प्रतिवेदनहरूको कार्यान्वयन नभएकै कारण पनि दुर्घटना जोखिम बढेको जिकिर गर्नुभयो। प्रतिवेदनले भविष्यमा यस्ता दुर्घटना कम गर्न सार्वजनिक सवारी चालकका लागि थकान व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने, सडक सुरक्षा पूर्वाधार सुधार गर्नुपर्ने तथा रात्रिकालीन यात्रामा निगरानी बढाउनुपर्ने तथा सार्वजनिक यातायातमा क्यामेरा जडानका साथै ट्र्याकिङ प्रणाली जडान गर्न सिफारिस गरेको छ।
नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको छ। महासंघले पत्रकार सम्मेलन गरी महाधिवेशनको तयारी पूरा भएको जानकारी दिएको हो। चैत 5 र 6 गते काठमाडौँमा हुने महाधिवेशनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने बताइएको छ। महासचिव एवं महाधिवेशन प्रचार प्रसार तथा पत्राचार उपसमितिका संयोजक दिवस राईका अनुसार चैत 5 नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा उद्घाटन र चैत्र 6 गते स्वयम्भू स्टार ब्याङ्केटमा बन्द सत्र हुनेछ। महाधिवेशनमा देशभरका आदिवासी जनजातिहरूले वेशभूषामा नाचगान, झाँकी र र्याली सहर परिक्रमा गर्नेछन्। भ्रिकुटी मण्डपदेखि सांस्कृतिक झाँकी सहितको र्याली भद्रकाली, सुन्धारा, वीर अस्पताल, रत्नपार्क, जमल घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँको सभा हलमा प्रवेश गर्नेछ।
2082 चैत्र 6 गतेका दिन स्वयम्भू स्टार ब्याङ्क्वेट स्वयम्भू काठमाडौँमा महाधिवेशनको बन्द सत्र हुनेछ। महाधिवेशनको बन्द सत्रमा महासङ्घको सङ्घीय सचिवालयका पदाधिकारीहरू, सल्लाहकारहरू, सङ्घीय परिषद सदस्यहरू, जातीय घटक संस्थाहरू, सम्बन्धन सङ्गठनहरू, प्रवास सङ्गठनहरू र प्रदेश तथा जिल्ला समन्वय परिषदहरूबाट 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहनेछ।
महाधिवेशनका लागि विभिन्न उपसमितिहरू गठन गरिएको महासचिव राईले जानकारी दिनुभयो। महाधिवेशनको बन्द सत्रमा 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षकहरू सहभागी हुनेछन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत 60वटा आदिवासी जनजाति समुदायहरूमध्ये महासंघमा 56 समुदायहरू, 12वटा सम्बन्धन संगठनहरू आबद्ध छन्। यसैगरी विदेशमा रहेका नेपालका आदिवासी जनजातिहरूको 25वटा देशहरू प्रवास संगठनहरू छन्। 7वटा प्रदेश र 77वटै जिल्ला समन्वय परिषदहरूका मातहतमा 4000 भन्दा बढी स्थानीय पालिका र वडा तहका संगठनहरू सञ्चालन भइरहेको महासंघले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
निर्वाचनको पहिलो साता नेप्से परिसूचक करिब 4% बढेको छ। गत साता 2712.49 बिन्दुमा बन्द भएको नेप्से यो साता 3.98% बढेर 2820.44 बिन्दुमा बन्द भएको छ। साताभर 4 दिन बजार खुल्दा 2 दिन नेप्से बढ्दा 2 दिन घटेको छ।
चुनावपछि खुलेको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा तेस्रो पटक सकारात्मक सर्किट लागेपछि बन्द भयो। नेप्से 162.93 अंकले बढेर 2875.43 बिन्दुमा पुग्यो। सबै समूहको शेयर बढेकोमा व्यापार समूहको शेयर सबैभन्दा धेरै 7.73% उकालो लागेर 162.93 अंकले बढेर 2875.43 बिन्दुमा कायम भयो। त्यसपछि बजारमा बिस्तारै सुधार भएर सातामा सेन्सिटिभ इन्डेक्स 20.39, फ्लोट इन्डेक्स 7.88 र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.81 अंकले बढेको छ। नेप्सेसँगै साताको कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 94 करोडको शेयर खरिद बिक्री भएकोमा यो साता औसतमा दैनिक दोब्बर भन्दा बढी 12 अर्ब 44 करोडको शेयर किनबेच भएको छ। त्यस्तै सातामा दैनिक औसत शेयर संख्या 131.84 प्रतिशतले घटेको छ भने दैनिक औसत कारोबार संख्या 95.32% बढेको छ। यही साता नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 4 प्रतिशतले बढेको छ। गत साताको अन्तिम कारोबार दिन 45 खर्ब 63 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 1 खर्ब 81 अर्ब बढेर 47 खर्ब 44 अर्ब पुगेको छ। सातामा 13वटै उपसमूहको परिसूचक बढेको छ। साता बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 5.73 प्रतिशतले बढेको छ। गत साता 1404.18 बिन्दुमा बन्द भएको बैंकिङ उपसमूहको परिसूचक यस साता 80.39 अंकले बढेर 1484.57 बिन्दुमा पुगेको छ। यस साता अन्य उपसमूहको परिसूचक सबैभन्दा कम 1.39% बढेको छ। अंकका आधारमा सातामा जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा धेरै बढेको छ। गत साता 13,050.12 बन्दमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 458.24 अंकले बढेर 13,508.36 बिन्दुमा पुगेको छ। म्युचुअल फण्ड उपसमूहको परिसूचक सबैभन्दा कम 0.51 अंकले बढेको छ। साताभर 8 कम्पनीको 13,23,48,390.61 कित्ता नेप्सेमा सूचीकृत भएको छ। होटल फरेस्ट इन र सोलु हाइड्रोपावरको आइपिओ र सर्वोत्तम सिमेन्ट, सिक्लेस हाइड्रोपावर, छिमेक लघुवित्त वित्तीय संस्था, स्वावलम्बन लघुवित्त वित्तीय संस्था, स्वरोजगार लघुवित्त वित्तीय संस्था र सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। यो हप्ता सालपा विकास बैंकको सेयर मूल्य सबैभन्दा धेरै 34.15 प्रतिशतले बढेको छ। गत साता 707 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर 948 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै रिलायन्स स्पनिङ मिल्सको सेयर मूल्य करिब 30.5% र नेसनल हाइड्रो पावर कम्पनीको सेयर मूल्य 28% भन्दा बढी बढेको छ। त्रिशुली जलविद्युत कम्पनीको सेयर मूल्य सर्वाधिक 5.68 प्रतिशतले घटेको छ। अन्य स्टकहरूको मूल्य गिरावट दर 4% भन्दा कम छ। साताको फ्लोर सेट विश्लेषण गर्दा सालपा विकास bank, Siddhartha premier insurance, Nobel balance fund 3 लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। स्वाभिमान लघुवित्त वित्तीय संस्था, सुपरमाई हाइड्रोपावर, कालिका पावर कम्पनी लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहे। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनी सहित इस्लामिक रिभोल्युसनरी गार्ड कोर आईआरजीसीका वरिष्ठ नेताबारे सूचना दिनेलाई 1 करोड अमेरिकी डलरसम्म पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको सूचनामा आईआरजीसीका प्रमुख नेताहरूको गतिविधिबारे जानकारी उपलब्ध गराउने व्यक्तिलाई रिवार्ड्स फर जस्टिस कार्यक्रम अन्तर्गत इनाम दिने उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्रालयले ती व्यक्तिहरूले विश्वभर आतंकवादी गतिविधि योजना, संगठन र सञ्चालन गर्ने आईआरजीसीका विभिन्न संरचनालाई निर्देशन र नियन्त्रण गर्ने भूमिका खेलेको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सूचीमा 10 जना इरानी अधिकारीमा इरानका सर्वोच्च नेता, सर्वोच्च नेताको कार्यालयका उपप्रमुख, सैन्य सैन्य सल्लाहकार, सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव तथा सल्लाहकार, गृहमन्त्री, गुप्तचर तथा सुरक्षा मन्त्री छन्। साथै रक्षा परिषदका सचिव, सर्वोच्च नेताका अन्य सल्लाहकार र IRGC commander सहितका पदाधिकारीहरू पनि सूचीमा समावेश गरिएको छ। अमेरिकी विदेश मन्त्रालयले सम्भावित सूचनादातालाई TOR आधारित टिपलाइन वा सिग्नल जस्ता इन्क्रिप्टेड प्लेटफर्म मार्फत सूचना पठाउन आग्रह गरेको छ। यो घोषणा अमेरिका र इजरायलले हालै इरानका लक्ष्यहरूमा गरेको सैन्य आक्रमणपछि पश्चिम एसियामा तनाव बढिरहेको समयमा आएको हो। नयाँ सर्वोच्च नेता खामेनीको सन्देशमा रगतको बदला रगतले लिने साथै स्ट्रेट अफ हर्मुज बन्द गर्ने नीति निरन्तर रहने स्पष्ट गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खामेनी घाइते भएको समाचार पनि सार्वजनिक गरिसकेका छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणमा खामेनीको खुट्टा भाँचिएको र अनुहारमा चोट लागेको बताइएको छ।
राष्ट्रसङ्घको आप्रवासन निकायले पश्चिम एसियाको युद्धमा फँसेका र जोखिममा रहेका आप्रवासीलाई इरानबाट बाहिर निकाल्न पहल थालेको छ। जारी युद्धका कारण फँसेका र जोखिममा रहेका आप्रवासीलाई इरानबाट बाहिर निकाल्न राष्ट्रसङ्घले पहल थालेको हो। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन IOMले गोलाबारी र सामूहिक विस्थापनका कारण इरानमा आप्रवासी अत्याधिक जोखिममा रहेको भनेको छ। सङ्कटमा परेका सयौं आप्रवासी सहित अन्य तेस्रो देशका नागरिकलाई पनि सहयोग गर्न तयार रहेको IOMले जनाएको छ। IOMका पुनर्वास तथा आवागमन व्यवस्थापन निर्देशक डेभिड जोनले केही आप्रवासीलाई इरानबाट घर फर्कन सहयोग गरिसकेको पनि उल्लेख गर्नुभयो। राष्ट्रसङ्घ शरणार्थी निकाय UNHCRले इरानबाट 32 लाख विस्थापित भएका जनाएको छ। गएको फेब्रुअरी 28 तारिकमा अमेरिका इजरायलको संयुक्त आक्रमण इरानमा सुरु भए यता युद्धको असर मध्यपूर्व क्षेत्रभर फैलिएको छ। युद्धका कारण इन्धन सङ्कट निम्तिएको छ। अमेरिका, इजरायल र इरान बीचको लगातारको युद्धले समुद्री मार्गबाट हुने आपूर्ति श्रृङ्खलालाई ठूलो प्रभाव पारेको छ। विशेषगरी आयात व्यवसायमा जोडिएका क्षेत्र मध्यपूर्व तनावको चपेटामा परेका छन्। इन्धन ढुवानीका लागि रणनीतिक क्षेत्र स्ट्रेट अफ हर्मुज बन्द हुँदा तेल र ग्यास उद्योगहरू मात्र होइन, विश्वव्यापी यातायातलाई पनि उत्तिकै असर पुर्याइएको छ। स्ट्रेट अफ हर्मुज प्रभावित हुँदा हजारौं व्यावसायिक सामान बोक्ने जहाजहरू अवरुद्ध भएका छन्।
अब पालो खेल समाचारको। इटालियन प्रशिक्षक गुग्लिएल्मो एरेनाले नेपाली फुटबलको जिम्मेवारी सम्हालेका छन्। पछिल्ला 5 वर्षमा नेपाली पुरुष फुटबलले 3 विदेशी सहित 6 फरक प्रशिक्षक पाएको छ। तर विभिन्न कारणले अपेक्षित सफलता हात लाग्न भने सकेको छैन। यस्तो पृष्ठभूमिमा एरेना सामु चुनौतीका चाङ छन्। एक रिपोर्ट।
खेलाडीको विदेश गमन र नाजुक पूर्वाधारले नेपाली फुटबल केही वर्ष यता नराम्ररी प्रभावित छ। अन्तर्राष्ट्रिय स्तर खस्किरहेको पछिल्ला नतिजाहरूले देखाइसकेका छन्। यतिबेला इटालियन प्रशिक्षक गुग्लिएल्मो एरेनाले जिम्मेवारी सम्हालेका छन्। विभिन्न राष्ट्र र क्लबहरूमा प्रशिक्षण गरिसकेका एरेना विविध खेल रणनीति अपनाउन माहिर मानिन्छन्। यो सँगै करिब 2.5 वर्षपछि नेपाली फुटबलमा पुनः युरोपेली प्रशिक्षकको पुनरागमन भएको छ। प्रो लाइसेन्स प्राप्त एरेनाले 4 महादेशका विभिन्न राष्ट्र र फुटबल क्लबहरूमा आफ्नो छाप छोडिसकेका छन्। तर नेपाली फुटबल सम्हालेर सही मार्गमा ल्याउन अनि स्तर उकास्न सजिलो भने छैन। एरेनाले राम्रोसँग खेल्न सक्ने फुटबल खेलाडी 30-35 जना मात्रै रहेको बताएका छन्। राम्ररी खेल्न सक्ने खेलाडीको संख्या बढाउनु पर्ने इटालियन प्रशिक्षक एरेनाले औल्याएका छन्।
The football is about belief. So if players believe to find a better life, better contract, the better life and better contract in football is only with the performance. So if the belief they have this, they have to make training and to be careful from themselves before the national team.
एरेनाले नेपाली टोलीको जिम्मेवारी सम्हालेमा युरोपेली रक्षात्मक अनुशासन भित्रिन सक्छ, जुन नेपाली टोलीको अहिलेको आवश्यकता पनि हो। एरेनाको ट्रेनिङ the brain खेल दर्शनले नेपाली खेलाडीहरूमा मैदानमा छिटो निर्णय लिने क्षमता निखार्न मद्दत पुर्याउने अपेक्षा गरेको छ। एरेना नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षकका रूपमा काम गर्न पाउँदा खुसी र उत्साहित छन्। आगामी जुन 5 तारिकमा हङकङसँग हुने मैत्रीपूर्ण फुटबल र अक्टोबरमा बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपका लागि बलियो टोली बनाउने लक्ष्य राखेको बताएका छन्।
नेपाली टोलीमा सुधार आवश्यक रहेको उनले राम्रोसँग बुझेका छन्। पछिल्ला 2-3 वर्षदेखि नेपाली टोलीलाई निहाल्दै आएको एरेनाले निहाल्दै सुधार गर्नुपर्ने पक्षहरू पनि पहिल्यै सकेका छन्।
But also when I saw the league, all the striker in all the clubs, they are foreigner. So this is the problem also happen in Europe or in South America. The things is all the number 9, all the number 10, or all the central defender, they are foreigner. So it's difficult to find. But what I saw, we already make a list with 46 players. From my side, I think the best way to improve is only to focus in our work.
खेलाडीमा राम्रो प्रदर्शन गर्दा राम्रो सम्झौता पाइन्छ भने विश्वास भयो भने नतिजा पनि सुखद आउने उनी बताउँछन्। प्रशिक्षक एरेना खेलाडीहरूमा बलियो आत्मविश्वास हुनुपर्नेमा जोड दिन्छन्। खेलाडीहरूले रणनीति र प्राविधिक रूपमा एउटै टिम भावनाले खेल्ने वातावरण सिर्जना गर्न आफ्नो भूमिका महत्त्वपूर्ण हुने प्रशिक्षक एरेना बताउँछन्। तर उनको चाहना र अपेक्षा अनुसारको वातावरण तयार गर्ने जिम्मेवारी भने अखिल नेपाल फुटबल सङ्घ एन्फाको काँधमा छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।
खेल समाचारसँगै माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जताततै मुख्य समाचार पुनः एकपटक। नेपाली राजनीतिमा स्थापित विदेशी षड्यन्त्र चलखेल भन्ने शब्द हटाउनु पर्ने चुनौती। नेपाली नागरिकको निर्णय क्षमतामाथि अनावश्यक शङ्का उपशङ्का घातक हुन सक्ने।
निर्वाचन पर्यवेक्षण संस्थाहरूले औल्याए प्रतिनिधि सभाको चुनावमा निर्वाचन आयोगका विभिन्न कमजोरीहरू। आचार संहिता उल्लङ्घनका घटनामा कार्यान्वयन कमजोर रहेको निष्कर्ष।
भारतबाट किन्ने विद्युतको नयाँ दर निर्धारण, 1.5% वृद्धि। 6 वर्षमा बसेको नेपाल भारत विद्युत आदान प्रदान समितिको पहिलो बैठकले ऊर्जा सहकार्य सुदृढ बनाउने अपेक्षा।
पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा। उद्योगहरूले तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्ने, आयल निगमलाई मात्र बिक्री गर्न पाउने।
गैर आवासीय नेपाली एनआरएनलाई ढुक्क भएर नेपालमा लगानी गर्न निजी क्षेत्रको आग्रह। लगानीको वातावरण बनेकाले ऊर्जा, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा सहकार्यको आह्वान।
इरानको नयाँ सर्वोच्च नेतासहित इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC का वरिष्ठ 10 जना बारे सूचना माग्दै अमेरिका घोषणा गर्यो $1 करोड पुरस्कार।
र करिब 2.5 वर्षपछि नेपाली फुटबलमा युरोपेली प्रशिक्षकको पुनरागमन। विविध खेल रणनीति अपनाउन माहिर इटालियन प्रशिक्षक एरेनालाई नेपालको स्तर सुधार्ने जिम्मेवारी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।